आदरणीय दर्शकबिनहरू नमस्कार, हामी पुनः प्रस्तुत भएका छौँ एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा। दर्शकबिनहरू, यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गर्नुहुन विनम्र हार्दिक अनुरोध गर्दछौँ। दर्शकबिनहरू, आज हामी चर्चा गर्दछौँ नेपालका युवा स्टार अनमोल केसी अब देशका विभिन्न चार सहरमा आयोजना हुन लागेको कार्यक्रममा सहभागी हुनेछन् भने साथै धुर्मुश सुन्तलीले वीर अस्पतालमा गरेको उच्च सम्मानीय योगदानको बारेमा पनि हामी चर्चा गर्नेछौँ। दर्शकबिनहरू, हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, सबभन्दा पहिला तपाईहरुलाई जानकारी गराउँ, नायक अनमोल केसी पहिलो पटक स्टेजमा उत्रने भएका छन्। हजुर दर्शकबिनहरू, शनिबार राजधानीको 5 तारे होटल अन्नपूर्णमा पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक मोनिका इन्टरनेसनल ग्रुपले अनमोल साँझ 2018 बारे जानकारी गराएको छ। देशका विभिन्न चार सहरमा आयोजना हुन लागेको अनमोल इभमा उनी उपस्थित हुने भएका हुन्। दर्शकबिनहरू, भदौ 9 गतेबाट सुरु हुने कार्यक्रमले आन्तरिक पर्यटन, पर्वतन, कला संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका निभाउने तथा नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोग गर्ने उद्देश्य लिएको छ। चारवटै कार्यक्रममा अनमोलले नृत्य तथा गायन प्रस्तुति दिनेछन्। दर्शकबिनहरू, यो कार्यक्रमको लागि अनमोलले पारिश्रमिक भने नलिएको बताइएको छ। दर्शकबिनहरू, सामाजिक कार्यको लागि कार्यक्रम गर्न लागेकोले आफूले पारिश्रमिक नलिएको अनमोलले बताए। पोखरामा भदौ 16 गते, बुटोलमा भदौ 9 गते, चितवनमा भदौ 23 गते र बित्तामोड झापामा भदौ 27 गते आयोजना हुने अनमोल इभमा अनमोल उपस्थित हुनेछन् र आफ्नो प्रस्तुति राख्नेछन्। दर्शकबिनहरू, कार्यक्रममा अनमोलसँगै नायिका प्रियङ्का कार्की पनि रहनेछन्। पहिलोपटक उनीहरूले यस कार्यक्रम मार्फत स्टेज सेयर गर्दैछन्। दर्शकबिनहरू, अनमोल केसी हेलिकप्टर मार्फत काठमाडौँबाट सिधै कार्यक्रम स्थलमा ओर्लिने पत्रकार सम्मेलनमा जानकारी गराइयो। अनमोलले पहिलोपटक आफ्ना प्रशंसकसँग प्रत्यक्ष भेट्ने अवसर पाउन लागेकोमा खुसी व्यक्त पनि गरे। उनले भने, अहिलेसम्म मैले सामाजिक कार्यका लागि भनेर कुनै पनि काम गरेको थिइनँ। यो मेरो लागि ठुलो अवसर हो। साथै प्रशंसकसँग प्रत्यक्ष रूपमा भेट गर्न मलाई यो कार्यक्रमले ठुलो सहयोग गर्नेछ भनेर उनले भनेका छन्। दर्शकबिनहरू, आयोजक संस्था मोनिकाका अध्यक्ष कमल जीसीले पर्यटन प्रवर्धन तथा विशुद्ध सामाजिक कार्यका लागि अनमोल साँझ गर्न लागेको बताए। कार्यक्रममा नेत्रहीन महिला सङ्घकी अध्यक्ष सीता सुवेदी पनि उपस्थित थिइन्। त्यसैगरी दर्शकबिनहरू, धुर्मुश सुन्तली फाउन्डेसनले विभिन्न टीका टिप्पणीहरूका बावजुद 44 दिनको अन्तरालमा वीर अस्पताल सरसफाई अभियान सम्पन्न गरेको छ। हजुर दर्शकबिनहरू, भूकम्पपछि देशका विभिन्न स्थानमा व्यक्ति तथा समूहहरूले पुनर्निर्माण सम्बन्धी अभियानहरू सञ्चालन गरे। तीमध्ये निर्धारित समयमा देशका विभिन्न स्थानमा बस्ती निर्माणमा खटेका कलाकार तथा सामाजिक अभियन्ता धुर्मुश सुन्तली उदाहरणीय बने। उनीहरूले पुनर्निर्माणको क्रममा पहरी बस्ती, गिरानचौर बस्ती, मुसहर बस्ती, एकीकृत नमुना बस्ती सन्तपुर गरी 4 एकीकृत बस्ती धुर्मुश सुन्तली फाउन्डेसन मार्फत निर्माण गरेका छन्। सामाजिक अभियानमा अहोरात्र खटिएका यो जोडी धुर्मुश सुन्तलीलाई नेपाल सरकारले सरसफाई दूत घोषणा गर्यो। दर्शकबिनहरू, सरकारले घोषणा गरेको उक्त अभियानको नेतृत्व गर्दै देशभरिका अस्पताल सफा गर्ने अभियानको सुरुवात स्वरूप देशकै पहिलो अस्पताल वीरको सरसफाइमा धुर्मुश सुन्तली फाउन्डेसनले कार्य सुरु गर्यो। उनीहरूसहित विभिन्न सामाजिक अभियन्तासँगै सङ्घ संस्था र कलाकारहरू सो अभियानमा खटिएका थिए। सरसफाई अभियानको दौरानमा धुर्मुश सुन्तली फाउन्डेसन विरुद्ध विभिन्न नकारात्मक टिपा टिप्पणीहरू पनि बाहिर आए। त्यसका बावजुद 44 दिनको अन्तरालमा अस्पताल सरसफाई अभियान सम्पन्न भएको छ। सो कुरा सीताराम कट्टेल धुर्मुशको अफिसियल फेसबुक मार्फत जानकारी गराइएको छ। दर्शकबिनहरू, उनले फेसबुक मार्फत भनेका छन्, वीर अस्पतालको रङरोगन तथा सरसफाइको काम सम्पन्न केही दिनमै विधिवत हस्तान्तरण माननीय स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूको अगुवाईमा गत वैशाख 23 गतेबाट प्रारम्भिक चरणमा वीर अस्पताललाई देशकै सफाईको नमुना अस्पताल बनाउने अटोटका साथ सरसफाई अभियान सुरु भएको थियो। अगाडि बढ्दै जाँदा सफाईले मात्रै नमुना अस्पताल नदेखिने ठम्माइसकेपछि स्वास्थ्य मन्त्रालय, वीर अस्पताल र हामी अभियन्ताहरूको त्रिपक्षीय समझदारीमा वैशाखको 26 गतेबाट वीर अस्पतालको रङरोगन तथा मर्मत सम्भारको काम अगाडि बढाइएको थियो। रङरोगनको जिम्मेवारी हामीले लिएका थियौँ भने खेम शर्माजीले सफाईको। समग्र यो अभियान नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, वीर अस्पताल र हामी अभियन्ताहरू बीचको एउटा सहकार्य हो। आज 44 दिनमा रङरोगनको काम सम्पन्न भएको छ। यो अभियानमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ र आजबाट वीर अस्पतालको काम सकिए पनि यसको विधिवत हस्तान्तरण भने केही दिनमा हुनेछ। र अन्त्यमा उनले भनेका छन्, दर्शकबिनहरू, प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट यस अभियानमा जोडिनुहुने सहृदय मनहरूलाई धेरै आभार भनेर उनले व्यक्त गरेका छन्। दर्शकबिनहरू, धुर्मुश सुन्तलीले वीर अस्पतालमा गरेको उच्च सम्मानीय योगदान तपाईँहरूलाई कस्तो लाग्यो? साथै अनमोल केसीको देश भ्रमणको कार्यक्रमलाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।
दर्शकबिनहरू, आजलाई यति नै। तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल।